नेकपा एमालेका सांसद प्रदीप कुमार ज्ञवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै उहाँले सो विधेयकलाई संसदबाट फास्ट ट्र्याकमा पारित गर्न नहुने बताउनु भएको हो।
सभामुख महोदय, कहिलेकाहीँ हामी सुन्छौँ सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ। यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजोलिनेछ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसकारणले सरकारले ढिलो गर्ने र पर्याप्त मात्रामा प्रक्रिया अवलम्बन नगरिकन गरिने कुरा यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु।
नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताउनुभयो। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उहाँले शान्ति प्रक्रियाबाट तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाको सम्बन्धमा एनजिओ आइएनजिओको निर्देशन अनुसार राज्यका अङ्गहरू चलेको आरोप लगाउनुभयो।
यो ऐन छिटोभन्दा छिटो पास गरौँ, म चाहिँ यतातिर ध्यान दिन चाहन्छु, के अरे आग्रह गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ अदालतको आदेशले चाहिँ हामीले अहिले यो विधेयक यहाँ छलफलमा ल्याएका छौँ। यो अदालतको आदेशले विधेयक छलफलमा ल्याउने गर्दै गर्दाखेरि चाहिँ खास गरिकन चाहिँ हाम्रो यो द्वन्द्व निवारण गर्ने अथवा द्वन्द्वले सिर्जित गरेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सवालमा चाहिँ एनजिओ र आइएनजिओहरूको निर्देशन बमोजिम चाहिँ शक्ति सन्तुलनमा अडिएका हाम्रा तीनटा शक्तिहरू सरकार, न्यायिक निकाय र संसद, यो तीनटा शक्ति एक आपसमा बाँडिएका छन् र खास गरिकन चाहिँ एनजिओ र आइएनजिओले निर्देशन गरे बमोजिम चल्ने गर्दाखेरि चाहिँ हाम्रा सरकारले चाहेको विषय, हाम्रो द्वन्द्व निवारणको विषयमा हामीले आफूले के गर्ने हो भन्ने कुरा भइराखेका छैन। हाम्रा यी तीन निकाय स्वतन्त्र ढङ्गले चल्नुपर्छ, यी तीन निकायले आफ्नो आफ्नो कर्तव्यमा चल्नुपर्छ।
नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले समस्या समाधानका लागि 1 अर्ब 80 करोडको बजेटको व्यवस्था गरिएको भन्दै पारदर्शी रूपले काम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले छानबिन समितिमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्ने बताउनु भएको छ। एनजिओ आइएनजिओहरूको सहयोग लिँदा एकीकृत रूपमा लिनुपर्ने उहाँको भनाइ छ।
यसमा झन्डै झन्डै 1 अरब 80 करोड जतिको चाहिँ पुँजीको व्यवस्था, यो प्रब्लम सल्भ गर्नको निम्ति चाहिँ बजेटको व्यवस्था गरेको छ। यो बजेटलाई कसरी खर्च गर्छ भन्ने कुरा चाहिँ पारदर्शिता हो। जनताले जान्नु परोस् कसले कसले यो पैसा पाउने हो, पहिला जस्तो नहोस् भन्ने छ भने अर्को एउटा छानबिन समितिको प्रावधान पनि राखेको छ भने छानबिन समितिमा चाहिँ महिलाको पनि प्रतिनिधित्व होस्।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको बताउनुभयो। उहाँले विधेयकले मानवाधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको बताउनुभयो। न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुले अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र संविधानको बरखिलाफमा गएको उहाँको भनाइ छ। न्याय निरूपण अहिले भइरहेकै अदालतबाट हुनुपर्नेमा उहाँको जोड छ।
यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन, गम्भीर सवाल बोकेर आयो। मूलभूत रूपमा तीनटा कुरा यसमा भयङ्कर गलत छन्, जसप्रति म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा, मानवाधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ। त्यो कुरा स्वीकार्य हुन सक्दैन। मानवाधिकारको उल्लङ्घन विशेष र गम्भीर हुँदैन। बलात्कार कुन चाहिँ विशेष बलात्कार हुन्छ, गम्भीर प्रकृतिको बलात्कार हुन्छ, कुन बलात्कार सामान्य हुन्छ। हत्या हत्या नै हो, जसले मान्छेको ज्यान लिन्छ त्यो के हुन्छ सभामुख महोदय। त्यसकारण अर्को कुरा छ, यसले न्याय निरूपणका सन्दर्भमा एउटा कङ्गारू अदालतको माग गरेको छ। आफै न्यायाधीश तोक्ने, आफै मुद्दा दर्ता गर्ने, अभियोजन गर्ने, आफै फैसला गर्ने र पीडितले अर्को न्यायालयमा पुनरावेदन गर्न नसक्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकारका हिसाबले, नेपालका कानुनको हिसाबले र संविधानको पनि बरखिलाफमा रहेको छ यो कुरा। त्यसप्रति म सचेत गराउन चाहन्छु।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हत्या, अपहरण जस्ता मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई आम माफी दिन नहुने बताउनुभयो। उहाँले घुमाउरो पाराले पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको टिप्पणी गर्नुभयो।
हत्या, अपहरण, बेपत्ता बनाउने लगायत घटनालाई मानव अधिकारको उल्लङ्घन भनी परिभाषित गरिएको, तर त्यसलाई विधेयकमा संलग्न पीडकलाई आम माफी दिन सकिने, मानव अधिकार उल्लङ्घन पनि लेखिने र त्यसपछि आम माफी पनि दिने भनेर दोहोरो कुरा लेखिएको छ। यो बाजिन्छ र यसले सरकार आफै मुद्दा खडा गर्ने र फैसला गर्ने विशेष अदालत पनि सरकारले तयार गर्ने र त्यो फैसलालाई पुनरावेदन दिन नपाउने भनेर लेखिएको छ। यो एकदमै मिल्दैन। र घुमाउरो पाराबाट पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको र मा पीडितहरूको विरोध छ।
नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्य निरूपण तथा छानबिनको विषय केवल पीडक र पीडित पक्षको मात्र नभई सरकारको विषय भएको बताउनुभयो। उहाँले यस सम्बन्धमा पीडक र पीडित भनेर विभक्त हुन नहुने बताउनु भएको छ। उहाँले विधेयकलाई हरेक दिन बैठक राखेर भए पनि यही संसदले टुङ्ग्याउनु पर्ने बताउनुभयो।
र यहाँ जसरी विषय उठ्यो, यो सत्य निरूपणको विषय, यो छानबिनको विषय, बेपत्ता खोजीको विषय, यो कुनै दुई पक्षको बिचको विषय होइन, मलाई त्यस्तो लाग्दैन। यो द्वन्द्वरत पक्ष, दुई पक्ष भनेर देखाएर बिचमा उम्किने प्रयत्न कसैले पनि नगर्दा राम्रो हुन्छ। यो तत्कालीन माओवादी पार्टी र सात राजनीतिक दलको बिचमा भएको सम्झौताको विषय हो र आजका दिनसम्म आउँदाखेरिमा यो विषय राज्यको विषय हो, राज्यले सम्बोधन गर्न पर्ने विषय हो। राज्य भनिसके पछाडि एउटा पक्ष, अर्को पक्ष, द्वन्द्वरत पक्ष, पीडक पीडित यसो भनेर हुँदैन। यो समग्र राज्यको विषयलाई समग्र सबै हामी सबैले गम्भीरतापूर्वक सोचेर टुङ्गाउनु पर्ने विषय हो। यो लामो समयसम्म टुङ्गिन सकेन, यो अत्यन्तै गम्भीर छ भन्ने मलाई लाग्छ।
नेपाली कंग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले मानवाधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद पन्तले सर्वोच्च अदालतले दिएको आदेश, अन्तर्राष्ट्रिय कानुन, द्वन्द्व पीडितहरूको मागलाई ध्यानमा राखेर यो विधेयक पास गर्न जरुरी रहेको बताउनुभयो।
हामीले यो आफ्नै देशको समस्या हो, सबै पार्टीको यो समस्या हो। देशैभित्र मौलिक तरिकाले यो पाटो टुङ्ग्याउनु पर्छ सभामुख महोदय। त्यसैले अहिले हामी देखिरहेका छौँ द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार विगत 29 दिनदेखि धरनामा छन्, बसेका छन्, माग गरिरहेका छन्, हामीहरूलाई भेटिरहेका छन्, सरकारलाई घचघचाइरहेका छन्।
उहाँले द्वन्द्व पीडित परिवारको मागलाई सम्बोधन गरिनुपर्ने बताउनु भएको छ। उहाँले नेपालको शान्ति प्रक्रियालाई विश्वको नमुनाको रूपमा बनाउनु पर्ने धारणा राख्नुभयो। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।